यो अचेल हिउँदोमा चाहिँ बेसार कुचो, बर्खामा चाहिँ धान कोदो रोप।
मेयर साहबसँग त खुसी नहुने त मान्छे छैन जस्तो
खुसी नै देख्छु।
छैन।
लाग्छ, होइन?
खोइ हामी त खुसी नै देख्छौँ।
औ नि, औ यहाँ आउन, हेलो हाई भन न, हाई हाई। विष्णु पादुका भन्ज्याङ। हामी अब केही समय यहाँनिर बिताएर
र त यहाँ मेरो उयो मलाई गाह्रो।
चिया पाक्दैछ, यहाँनिर बसेर चाहिँ अब चिया। यो विष्णु पादुकाको यो चोकमा आएर चाहिँ हामी चिया खाँदैछौँ। सन्तोष, चिया कस्तो छ? है, भ्लगर को अरे?
MTB Hadis.
MTP. यो चाहिँ मङ्गलबारे चोक। ल त यो चाहिँ यस्तो छ। ल good morning Santosh sir.
Good morning sir.
कालो गगल्स ल्याउनु भएन?
ल्याएन आज।
ल ठिकै छ। यो आज अलिकति चिसो थियो, हल्का पानी पऱ्यो है। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि अर्को भिडियोमा स्वागत छ। आज चाहिँ दुई भाइ हामीहरू लाग्दैछौँ एउटा यात्रामा है, माथि त्यो पहाडतिर धरानदेखि केही माथि दुई भाइको आज बवाल यात्रा हुनेछ है हाम्रो। कस्तो छ अहिले न, कस्तो छ? एन्टी लाइट पऱ्यो कि कस्तो छ? फुटेजहरू कस्तो निक्लिँदैछ? यो चाहिँ धरानको यात्रामा छौँ हामी आज। एउटा मात्रै बाइक लगेको। यो चाहिँ हो न्यु रोड लाइन तल यता, यो चाहिँ भवानी मार्ग, यो चाहिँ मङ्गलबारे चोक, सानो बजार, पुरानो बजार हो यो। यस्तो छ यहाँको बस्ती। हामी धेरैचोटि यहाँनिर राहत वितरणको निम्ति पनि आएका छौँ। कच्ची सडक छ, जे होस् पानी हल्का परेर धुलो चाहिँ मरेछ। अब यो चाहिँ हो विष्णु पादुका प्रवेशद्वार जाने बाटो। यहाँदेखि चाहिँ पिच छ, यो चाहिँ पुल, यो चाहिँ अलिकति अफ रोड आइपुग्ने बेलामा चाहिँ अफ रोड बाटो छ। अफ रोड चाहिँ अफ रोड त ठिकै छ, बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन। यहीँबाट यसरी होइन है। आर्मीहरूको यो इनिसिएटिभ चाहिँ मान्नै पर्छ। कत्रो कत्रो धेरै लगानी गरेर चाहिँ यस्तो सुन्दर पार्कहरू निर्माण गरेको छ। विशेष गरी यो पूर्व क्षेत्रमा त झन् धेरै नै पार्कहरू निर्माण गरेको छ होइन। सो यो ब्रिटिस गोर्खा मेमोरियल यस्तो छ। यो चाहिँ फर्स्ट टाइम आएको। सरसफाइको काम भइरहेको रहेछ। सरसफाइ, अब यो पानी भरिन्छ, माछा पनि हुन्छ यहाँ।
हुन्छ कि हुँदैन थाहा भएन, यो चाहिँ सञ्चालनमा आउँछ।
ए आउने है। ल त यस्तो दामी पार्क। अन्त मलाई त्यो आर्टिफिसियल यो बनावटसँग चाहिँ त्यति मलाई इन्ट्रेस्ट लाग्दैन, तर पनि यतिको इनिसिएटिभ यो माथिको ठाउँमा है, विष्णु पादुका जो चाहिँ अलिकति आउटस्कर्टमा यसरी पार्क निर्माण गरेर पर्यटकहरू एउटा तान्ने, यो यहाँको स्थानीयहरूलाई पनि धेरै भनौँ न सम्भावनाहरू हुन्छ। When you go home, tell them of us and say for your tomorrow we give your our today. आम्मामामा दामी। जहाँ तपाईँ घर जानुहुन्छ तिनीहरूलाई हाम्रो बारेमा यो भनिदिनुहोस् कि उहाँहरूको भोलिको भविष्यको लागि हाम्रो आज तपाईँहरूलाई दिँदैछौँ। दामी। उमेश चन्द्र लिम्बू डोनेटेड।
कस्तो ब्युटिफुल छ। ठिकै छ होइन सर? यो आउनु भएको थिएन यो?
आएको थिएँ।
यो कसको शालिग होला है, कि एउटा प्रतीक मात्रै हो? It is better to die than to be a coward. यो चाहिँ दामी छ है। कातर भएर बाँच्नुभन्दा मर्नु बेस्ट। ब्युटिफुल कोट्स। यो चाहिँ एकदम ब्रेभरी आर्मीहरूको लागि होइन। विष्णु कुमार राई डोनेटेड बाई यस्तो छ। यहाँ भित्ताभरि हामी देख्न सक्छौँ डोनर्सहरूको नाम। यति एउटा उदार हृदय हुन्छ भन्ने कुरो चाहिँ यहाँबाट पनि हामी थाहा पाउँछौँ। विशेष गरेर यो पूर्वाञ्चलमा चाहिँ हुन त संसारभरिको नै भनौँ न आर्मी मान्छेहरूको यहाँनिर चाहिँ then हो। पूर्वाञ्चलमा चाहिँ धेरै छ, अझ धेरै छ जस्तो मलाई लाग्छ। तर पोखरामा पनि छ है आर्मीहरूको त, पोखरामा पनि छ। जुनै संसारको जुनै कुनामा पनि, इभन विदेशतिर पनि आर्मीहरूले यसरी भुपु लाउरेहरूले अथवा आर्मीहरूको then चाहिँ धेरै छ, योगदान चाहिँ। त्यसैले होइन धरानमा पनि हाम्रा मेयर साहबले भुपु लाउरेहरूलाई चाहिँ साथमा लिएर उहाँहरूको सरसल्लाहसँगै नै धरानको अधिकांश अभियानहरू बढाइरहनु भएको छ। ठिकै छ नि होइन?
सक्दैन नि है नर्मल मान्छेहरूले यस्तो पैसा दिनु, लौरी नै चाहिने क्या।
अनि 6,000 6,000 12,000 सबै त लेखेको रहेछ
धरानभरि सबै दिने यही नामहरू त रिपिट हुने हो।
है। उहाँहरूले कति गर्नुहुन्छ होला होइन? एकदम मान सलाम छ उहाँहरू सम्पूर्णलाई। विकासको काममा उहाँहरूको खल्तीबाट यसरी राज्यको एक पैसा पनि ढुकुटीबाट नलिएर चाहिँ उहाँहरूले यो स्वयं डोनेसन गरेर चाहिँ बनाउनु भएको, निर्माण गर्नुभएको यो पार्क। सन्तोष म चाहिँ आएको छु यहाँ। ल यहाँ चाहिँ टिकटक बनिँदो रहेछ है। कहाँबाट तपाईँहरू चाहिँ?
धरान 17।
धरानबाट हो। ल कस्तो त्यो कपालमा माथि स्कार्फ लाएर होइन, एउटा अर्ग्यानिक गाउँले परेकोले टिकटक बनिँदैछ होइन।
हजुर।
ल बनाउनुहोस् है हजुरहरू। ल ल यो चाहिँ नेपालको फ्ल्याग। यो चाहिँ के को रुख हो सर?
यो के बेलपत्र होला।
बेलपत्र। ल यो त दबाई हो नि है। ल यसरी यहाँनिर बनाइएको छ, तर यसलाई संरक्षण गर्नुको निम्ति चाहिँ धेरै अझै पनि खाँचो रहेछ, किनभने यहाँनिर यसलाई प्रपर म्यानेजमेन्ट चाहिँ भएको छैन जस्तो लागेको छ। किनभने यति लगानी गरेर यसलाई बनाएको छ, तर यसलाई संरक्षणको पनि उत्तिकै आवश्यकता छ। यसलाई अलिकति रिनोभेसन्स गर्ने काम चाहिँ गर्नुपर्ने रहेछ, अनि थप आकर्षणहरू गर्नुपर्ने है। अनि चाहिँ यहाँनिर चाहिँ बस्ने ठाउँहरू पनि हामीले देखिरहेको छौँ। सोलरहरू पनि रहेछ यहाँनिर। ए सोलर होइन छ नि, म त यो त फोहोर मैला पो रहेछ त। ल सो ब्युटिफुल ठाउँहरूमा चाहिँ हामी आएको छौँ। यस्तो रहेछ गोर्खा मेमोरियल पार्क। साँच्चै नै धेरै जनाको निम्ति यहाँनिर कन्टेन्ट क्रिएट गर्ने ठाउँ पनि होइन। यति सुनसान, यति अमेजिङ भाइब छ यहाँनिर चाहिँ। यहाँनिर बहिनी रहेछ, बहिनी चाहिँ करिना है,
नमस्ते दादा, म चाहिँ करिना मगर है।
टिकटकर रहेछ।
त्यति धेरै पनि होइन।
टिकटक होइन, मतलब एउटा प्यासन हो, तर बहिनीको यहाँनिर मैले हेर्दै गर्दाखेरि एकदमै भनौँ न त्यो नेचुरल यो एक्टहरू लाग्यो होइन।
हजुर
साँच्चै नै यो टिकटकहरूले चाहिँ धेरै प्लेटफर्म दिएको छ होइन। जस्तै यो पालिको मुभी हस्टेल 3 मा पनि टिकटकर्सहरूलाई लिएर चाहिँ मुभी बनेको छ होइन। के थाहा भोलि होइन करिना पनि माथि त्यो ठुलो पर्दामा हामी देख्न पाऊँ है। एकदम भोजपुर है घर, भोजपुर।
हजुर दादा, भोजपुर।
कति भयो धरान बसेको चाहिँ?
भोजपुर 5 वर्ष, 4-5 वर्ष जति भयो दादा अहिले।
4-5 वर्ष।
हजुर।
घर जान्छ भोजपुर बेला बेला?
अब दसैँ तिहार चाडपर्व बाढ हुँदै जानुपर्छ।
टिकटक ल टिकटकमा चाहिँ धेरै फलोवर्सहरू भ्युवर्सहरू भन्दा पनि धेरै राम्रो राम्रो कन्टेन्टहरू दिएर होइन, दुनियाँलाई मतलब सबैलाई हँसाउने काम, मनोरञ्जन दिने काम गर्नु होला है बहिनी।
हजुर।
ल ओके।
हस्, thank you दादा।
हामी अब केही समय यहाँनिर बिताएर हामी चाहिँ अब लाग्दैछौँ तल चोकतर्फ। साँच्चै नै यहाँको भाइब्स चाहिँ एकदम अमेजिङ छ है। यसरी यो डस्टबिन यहाँनिर राखिदिएको छ, तर बोतलहरू चाहिँ यसरी फालिदिएको छ। यो चाहिँ नगरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ है। यति सुन्दर ठाउँ हामीलाई दिनुभएको छ, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ होइन जस्तो लाग्छ होइन। सबैको कर्तव्य र दायित्व पनि बन्छ। हामीले केही गर्न नसके पनि एटलिस्ट फोहोर मैला व्यवस्थापन चाहिँ हामीले गरिदियौँ भने साँच्चै नै धेरै सहज हुन्छ यो ठाउँलाई संरक्षण गर्नको निम्ति। हामीले यो यति चाहिँ हामीले हाम्रोमा एउटा त्यो भनौँ न एउटा ज्ञान चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि कस्तो लाग्छ?
ठिक छ, रमाइलो लाग्यो।
रमाइलो छ?
यत्तिको ठाउँमा जस दाताहरूले बनाइदिएकै हो।
बनाइदिएको नि होइन?
ठाउँमा मान्छेहरूलाई दुःख छ, त्यही पनि पार्क यसो दुःख भुलेर एकछिन मनोरञ्जन गरून् होइन, रमाउन् परिवार आएर भनेर।
हो,
दुःख अब खुन पसिनाले कमाएको पैसा लगानी गरिदिएकै छन् अरूको लागि। अब यसलाई सबैजनाले माया गर्नु पऱ्यो, संरक्षण पनि गर्नु पऱ्यो।
दामी। हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ पनि, हेलिप्याड पनि रहेछ यहाँनिर। जोत्नुको लागि रेडी तयार भइरहेको रहेछ। ग्रामीण क्षेत्र हो यो, तर सडक आएर केही राहत चाहिँ भएको पक्कै पनि भएको छ। सडक आउनु भनेको नै साँच्चै नै धेरै कुरोको सुविधा पनि हुनु हो। यहाँनिर दुख बिरामी हुँदाखेरि यहाँको घर आदि निर्माण गर्दाखेरि भाडाहरू बच्छ, समय बच्छ, यहाँको स्थानीय उत्पादनहरूले भाउ पाउँछ, धेरै कुरो हुन्छ। बाटो विकासको पूर्वाधार बाटो पनि हो।
घर यहाँ मेरो उयोमा होला गाविस यहाँ गाविस रोडको घर।
ए यो ठाउँ चाहिँ यहाँनिर चाहिँ के उत्पादन हुन्छ तपाईँहरूको चाहिँ?
हजुर हजुर
हर्दी उत्पादन हुन्छ?
हजुर
आरामै हुन्छ।
हजुर।
हुन्छ। यस्तो चाहिँ छ यहाँको ठाउँहरू चाहिँ। कस्तो दामी बारीहरू है, मजाको क्या बसेको ठाउँ क्या खोला। ल कोही भाइ चाहिँ यहाँनिर बाइकमा जाँदैछौँ। ल यो चाहिँ चोक रहेछ, छारे प्रहरी बिट पनि रहेछ त हौ है यहाँ। सानोबाट बजार रहेछ यो ठाउँ।
ए यो खुर्पा
यसलाई खुर्पा, यसले चाहिँ के काट्नु?
दाउरा घाँस काट्छु,
ए घाँस पनि यसले काट्नुहुन्छ, डाले घाँस है।
डाले घाँस,
ए ल यहाँनिर चाहिँ चुला हो।
आलु चप पोल्ने चुला।
ए हे लु अर्ग्यानिक रहेछ त हौ। बढीको यहीँ हो घर?
उयो पारी हो, खोला पारी।
कहाँ पारी मतलब यता? ए खोलादेखि उता के भन्छ त्यो ठाउँलाई चाहिँ?
ए विष्णु पादुका यो सब।
विष्णु पादुका है। यहाँनिर चाहिँ के यहाँको मानिसहरू चाहिँ केमा निर्भर हुन्छ?
ए त्यही हो, अचेल हिउँदोमा चाहिँ बेसार कुचो, बर्खामा चाहिँ धान कोदो रोप्ने त्यस्तै हो।
कुचो धेरै हुन्छ यहाँ?
अँ हुन्छ, तर यसपालि त भाउ छैन अरे कुचो।
बेसार चाहिँ मुख्य खेती है यहाँको।
हजुर, बेसार कुचो छ उ त्यहाँ हर्क सरको।
यहाँ बेसार फ्याक्ट्री पनि छ नि है तलनिर? ए त्यहाँ पिन्दैछ बेसार।
अस्ति त खोइ एकपल्ट पिनेको थियो अरे बुहारी।
अहिले चाहिँ पिनेको छैन कि।
हजुर
अस्ति
लु यो चाहिँ खुर्पा।
चाहिँ एकपल्ट पिनेर यहाँ ल्याउनु भएको थियो।
हजुर
राम्रै पेल्दो रहेछ।
अहिले चाहिँ पिनेको छैन भन्दै
जे होस् यहाँनिर मेयर साहब आउनुहुन्छ हो।
अँ, मेयर साहब आउनुहुन्छ।
ए कतिको खुसी हुनुहुन्छ मेयर साहबसँग?
मेयर साहब अहिलेको मेयर साहबसँग त खुसी नहुने त मान्छे छैन जस्तो
हामी त खुसी नै देख्छौँ।
छैन।
लाग्छ होइन।
खोइ हामी त खुसी नै देख्छौँ। त्यो भाइ हामीसँग पनि आएर यता
यहाँनिर पनि जे होस् होइन, कुना काप्चामा पनि सम्झिनु भएको छ है।
सबैले बच्चादेखि ठुलो मान्छे सबैले नै सम्झिराखेको हुनुहुन्छ होइन।
यता हाम्रो पनि केटाकेटीहरूले श्रमदान सघाउँछ। नानी काट्नु है,
हजुर हजुर
पहिलेको मेयर साहबलाई अब कसैले
अहिले अर्जापेको
भर्खर लाउनु भएको रहेछ है।
चिन्दैन थियो, अब हामीले नि प्रायः चिनेको थिएनौँ क्या।
उयो अर्जाप्नु लिएको।
हजुर हजुर।
अहिले चाहिँ सबैले बच्चादेखि ठुलो सबैले चिनिन्छ क्या।
स्वयं आउनुहुन्छ नि त यहाँनिर है, आफै खट्नुहुन्छ है।
आउनुहुन्छ।
अनि खुसी भनेपछि सबैजना खुसी हुनुहुन्छ यो ठाउँमा है।
एकदम खुसी छु, हामी पनि छौँ, म पनि छु, सबैजना।
सबैजना खुसी हुनुहुन्छ है। जे होस् सबैलाई सोच दिनुहुन्छ है। ल यहाँ चाहिँ
अब पहिलेको त अब हामीलाई त्यति थाहा पनि हुँदैन को मेयर को के होइन।
बुहारी
अहिले चाहिँ बच्चालाई सोद्धा पनि थाहा हुन्छ क्या।
थाहा हुन्छ है, चिन्छ।
थाहा हुन्छ।
ल एकदम ल खुसी।
खरसाङ गाउँमा कता हिँडेको?
ल ल यहाँ बढी चाहिँ खुर्पी अरे, खुर्पा ल्याउनु आउनु भएको रहेछ।
खुर्पा
बढी पनि के यही खेतीपाती नै गर्नुहुन्छ?
हजुर, म अहिले 58 वर्ष।
कति वर्ष पुग्नुभयो? 58 पुग्नुभयो है। तपाईँको छोराछोरीहरू?
एउटा छोरा छ,
ए हो, यहीँ छ।
छैन ड्युटीमा छ।
ए हो, खेतीपातीहरू धेरै छ तपाईँहरूको?
छैन मेरो छोराको त, छोरा त जागिरे हो छैन।
तपाईँको चाहिँ?
मेरो त म एक्लै बस्छु, अलिअलि थोरै मात्रै साथीहरू।
ए एक्लै बस्नुहुन्छ? डर लाग्दैन?
त्यहीँ घर छ, यत्तिकै डर लाग्दैन। बुढी
ए हो, तपाईँहरूको गाउँ बाक्लो छ?
त्यहीँ झुरुप्पै घर छ।
ए हो, हिँडेरै पुगिन्छ है यहाँबाट?
आज ऊ त्यहीँ त हो मेरो घर, अहिले खुर्पा लिनु आएको।
ए हो, त्यो गाउँमा पनि जानु पर्ला जस्तो छ। चिया पाक्दैछ यहाँनिर बसेर चाहिँ अब चिया यस्तोमा चिया, आगोको चुलाको चिया खानु मजा आउँछ है, दामी। यो विष्णु पादुकाको यो चोकमा आएर चाहिँ हामी चिया खाँदैछौँ। सन्तोष, चिया कस्तो छ है?
मिठो छ।
यसमा माया, सद्भाव, स्नेह होइन चिएको चिया हो। अनि त्यही पनि यो अर्ग्यानिक यो चुलामा बनेको चिया हो, मिठो किन नहोस्। यो चुस्की छ है, दामी। यहाँनिर चाहिँ कुन जातहरू धेरै छन्?
भन्दिनँ दर्नानहरू होला है धेरै त
को
दमाईहरू नि।
अनि यो विष्णु पादुका यो एरियामा क्या?
सबैभन्दा जात धेरै भनेको यता मन्दिरपट्टि तामाङहरू, अनि यता मासतिरपट्टि राईहरू, अनि यता यो भन्ज्याङ छेउतिर अलिअलि राई, लिम्बू, तामाङ सबै मिसिएको छ,
यहाँ त यहाँ त उयो मिसिएको
तपाईँ लिम्बू नै हो जन्मजातै?
जनजाति सबै छ। म त राई नि हो, लिम्बूसँग बिहे गरेको हो।
अन्त त त्यही त, राई हो नि त तपाईँ।
सबै जाति छ क्या यो गाउँमा त है। हाम्रोतिर छेत्री बाहुन पनि अलिअलि त छ, थोरै थोरै सबै।
जनजातिहरू सबै छ नि, सब छ।
छेत्री बाहुन धेरै भएको ठाउँमा चाहिँ विकास हुन्छ अरे क्या, छिट्टो चलाक हुन्छ अरे नि त।
धारा पानी हुन्थ्यो, धारा पानी
होइन हो र?
चलाक हुन्छ अरे नि त,
बरु धारा पानी राम्रो भएको थियो यहाँभन्दा।
चलाक हुन्छ अरे। हामी छेत्री बाहुनहरू नभएर, यो माडेहरू नभएर हाम्रो त्यस्तो नभएको होला क्या विकास।
होइन, बिस्तारो हुन्छ।
राई लिम्बू हामी के त नि बाङबुङ बोलिहाल्यो, छेत्री बाहुन जस्तो बिस्तारै बोलेर बिस्तारै भित्रभित्र काम गर्नु जान्दैनौँ, त्यही त हो नि।
फेरि बस्छ ब्याङ्क
तपाईँको चाहिँ पर उता घर?
अघि पर देख्नु भएन, एउटा बाटोमा थियो नि घर ठुलो, त्यही हो मेरो।
होइन, यहीँ पर बिल्डिङ,
त्यो ठुलोबडे बिल्डिङ ए तपाईँको हो?
ठुलो बिल्डिङ।
अन्त ठुलो ठुलो बनाउनु भएछ त त्यहाँ त।
त्यो तलबाट निकाल्दाखेरि त्यतिसम्म निकालेको, मुनि खाली नै छ, त्यति अलिकति मात्रै बारेको, मुनि सबै खाली छ, केही भएको छैन, कम भएकै छैन, पुरा भएको छैन।
ए डरलाग्दो डरलाग्दो रहेछ त अन्त।
फुल पनि राम्रो रोप्नु भएको रहेछ।
के राम्रो त्यो बाख्राले खाइहाल्छ, आफ्नो अरू ठाउँ जङ्गल लग्यो, अरूको कहाँबाट केटाकेटीले छोडी पठाएको छ भने खाइहालेको छ।
घर स्याहार्नु चाहिँ गाह्रो पर्छ होला है धुलोले।
त्यो त त्यही हो, बाटोमा छ धुलो कम्ता आउँदैन, त्यही भएर छिटो छिटो पिच होस् भनेको के मैले।
अब हुन्छ हुन्छ, धरै धरन गर्नुहोस्।
खै। ओके।
गर्नु न, कसले के गर्छ?
ल यस्तो छ,
स्कुटी पार्क।
मजा आउँदैछ यहाँनिर कुरा सुन्नु। यहाँ भाइ रहेछ, ट्र्याक्टर चलाउनु हुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ। गुनासो त हो मान्छेको जीवनमा है, गुनासै गुनासोले भरिएको। ठिक छ। तिम्रो नाम के हो?
अङ्कित।
अन्जु के हो?
हजुर, Ankit Rai.
अन्जु के हो? कहाँ पढ्छौ?
Victoria Central Secondary School.
हो, तिम्रो फेभरेट भ्लगर को अरे?
हजुर। MTB Anish.
MTP Anish. Big fan हो?
Yes sir.
भेटेको छौ?
अह, कहिले नि।
भेट्नु मन लागेको छ?
हजुर।
धरान आउनु ल, म भेटाइदिन्छु।
हस्।
ल ल, तिमी पनि भ्लग गर्छौ?
होइन, अब बनाउनु आँटेको एक्जाम सकेपछि।
हो ल ल ल, कतिमा पढ्छौ?
2 class.
2 class, class 2, okay ल, गुड बोय। भन्ज्याङ है, यताबाट चाहिँ धरानबाट आउने रोड, अनि यो बाटो चाहिँ तपाईँको यो चाँदी बजार होइन, आले भनौँ न, त्यताबाट भेटेटार पनि जान्छ। अनि यो उकालो चाहिँ गोर्खा मेमोरियल होइन, अनि गाउँ पनि छ। अनि यो चाहिँ हो भन्ज्याङ। भन्ज्याङ सानो 4-5 वटा दोकानपाटहरू छ, तर यति सुन्दर छ यो होइन। यो बरको रुख मुनि शीतलता ताप्नको निम्ति धेरै मानिसहरू पनि आउने गर्छन्। अनि यहाँनिर मानिसहरू साँच्चै नै उदार हृदयका रहेछन् भन्ने चाहिँ यहाँ दिदीबाट थाहा पायो। दिदीले चियाको पैसा पनि लिनु भएन, अझै चटपटे को लागि हामीलाई अफर गर्नुहुँदै थियो, तर हामी नखाने है। यस्तो छ ब्युटिफुल। अनि यो चाहिँ धरानबाट आएको होला, मालवाहक ट्रक पिकअप भन्छ यसलाई। अनि यो पिकअप चाहिँ ओह्रालो गएर चाहिँ तपाईँको तलतिर जान्छ होला सायद है। यस्तो छ यहाँको यो रुकुनी रहेछ, माथि पिकअपमा चाहिँ माथि चढिरहेको छ। यस्तो छ यो माथिहरू। ल आज चाहिँ स्कुल पनि आएको रहेछ, 4-5वटा 9-10वटा होला है दोकान।
हजुर
तर यति मिठो छ, यति राम्रो छ यो, भनौँ न एउटा चिसो ठाउँमा यो बसेको ठाउँ है। अनि भन्ज्याङ चाहिँ यस्तो ब्युटिफुल छ। यहाँबाट चाहिँ विष्णु पादुका मन्दिर पनि जाने रहेछ बाटो है। यो ठाउँमा अझ रोडको यो कालो पत्रे भयो भने त झन् धरान नजिकै हो, अनि राम्रो पनि हुन्छ है यहाँनिर सटक्क आएर चिसो हावा है, मौसम पनि।
हजुर चिसो तातो न्यानो।
बसेको डाँडामा बसेको ठाउँ यस्तो छ। पारिपट्टि पनि केही घर रहेछ, यहाँनिर पनि घरहरू। यहाँ कृषि उत्पादनहरू चाहिँ यहाँ चाहिँ हर्दीहरू चाहिँ हुन्छ है। यहाँ चाहिँ बाख्रा पालनहरूदेखि लिएर कृषि कर्ममै लाग्नु भएको रहेछ। ए बाख्रा चराउने बेला भयो दिदी बढी?
बान्ने नै।
ए बाँध्ने नै? ए यहीँ हो घर?
यो नै म पर बस्छु चोकमा।
ए चोकमा? ए ल ल हुन्छ। ल यस्तो रहेछ यहाँ चाहिँ। यो बाटो चाहिँ कहाँ पुग्छ हौ? चिन्डे डाँडा? त्यो के रहेछ यहाँ? यस्तो रहेछ धरान है त्यो तल। धरान देख्दो रहेछ। हावा त चलिरहने ठाउँ रहेछ है, सिरिरी हावा। ल यस्तो रहेछ यहाँ चाहिँ। मारुति भ्यानहरू पनि जाँदो रहेछ। औ नि औ यहाँ आउन, हेलो हाई भन न। हाई हाई। खै हो मिठाई पनि ल्याइनँ मैले। खै हो अर्को त गयो त हौ बम्केर। ल आमा जस्तो रहेछ है कि पापापट्टि गएको? आमापट्टि गएको है। है ल।
यस्तै छ।
विष्णु पादुका भन्ज्याङ दामी ठाउँ छ यो, जस बसेको ठाउँ रमाइलो।
सलिना।